परेन देशमा नयाँ पार्टी आउनु पऱ्यो नि। जबसम्म नयाँ पार्टी आउँदैन, नयाँसम्म नयाँ दल आउँदैन देशमा, तब त यी पुराना पार्टीहरू जाँदैन, हट्दैन यिनीहरू। यिनीहरूलाई हटाउन भए पनि तपाईँको नयाँ पार्टी चाहिँ जन्मिनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले चाहिँ यो नेतृत्व गरिरहनु भएको छ। उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
दिदी, अब कमेन्टमा आएका गाली गलोजहरूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
मैले त्यस्तो कमेन्ट यस्तो हो के, म भनेको जनचेतना जगाउने दिदी हो, राष्ट्रिय दिदी।
हेर्नुहुन्छ कि हेर्नुहुन्न?
जनचेतना हरेक क्षेत्रमा भइरहेको व्यथिति, हरेक क्षेत्रमा भइरहेको जति पनि कुसंस्कार छ, जति पनि भ्रष्टाचारहरू छ, सानो सानो भनौँ, अहिलेसम्म त सानो सानै गरिरहेको छु। उहाँ भाइले भन्नुभएको जस्तो दिदीले ठुलो कहिले गर्नुहुन्छ भन्नुभएको, ठुलो गर्नलाई त ठुलो मेरो पनि मैले एउटा बारेमा बोलेँ भने त मलाई झ्याप्जु समातेर लैहाल्छ। मसँग मेरो पछाडि त मान्छे पनि त हुनु पऱ्यो नि।
भनिसकेपछि तपाईँ डराउनु भयो हो?
डराउनु भयो भए 18 दिन गएर बस्थ्यो त, डराउनु भयो भए एक्लै आएर उतै उफ्रिन्थ्यो होला त। ऊ यहाँ यहीँ एयरपोर्टमा आएर म
त्यसपछि त्यति धेरै तपाईँको त्यो अलिक कम भएको हो कि भन्ने आम मानिसको बुझाइ छ कि
कम भएको होइन, मान्छेले देशको कानुन पढेर बुझेर कहाँ कसरी विरोध गर्ने शैली हुन्छ, शैली अपनाएर तपाईँको के भन्छ अरे भद्र अभद्र भन्ने हुन्छ नि। अब हामी भद्र शैलीमा चाहिँ हामी चाहिँ विरोध गर्ने, भद्र शैलीमा हामी चाहिँ त्यसरी गर्ने।
दिदी, अब मेरो अर्को प्रश्न, अहिले एकछिन है मेरो प्रश्न, अहिले पछिल्लो समय चाहिँ सेलिब्रेटीहरू जो कलाकारहरूले आफूलाई गरेको कमेन्ट चाहिँ सार्वजनिक रूपमा पोस्ट गर्ने, लिङ्कहरू राख्ने, फोटोहरू राख्ने
हिरासतमा बसेरै तपाईँ थाहा पाउनु भयो।
हजुर
र त्यसपछि चाहिँ कारबाहीको रूपमा चाहिँ साइबर ब्युरो गएर उजुरी गर्ने चलन पनि छ।
हजुर,
यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यस्तो कि हाम्रो देशमा सबै धेरै मान्छे शिक्षित हुनुहुन्छ, तर चेतनाको एकदम धेरै अभाव छ। हेर्नुहोस्, हामीमा नैतिक शिक्षा छैन। हेर्नु, नैतिक शिक्षा उ बेलामा म 4 कक्षा पढ्दा नै जलाएर फालेको है, चाहिँदैन भनेर। नैतिक शिक्षै नभएपछि मान्छेले कहाँबाट आफ्नो नैतिकता चेतनाको विकास गर्ने, संस्कारको कुरा, संस्कृतिको कुरा कसरी सिक्छ त? मान्छे सिक्दैन नि। त्यही भएर यो हाम्रो देशमा म जति पनि नेगेटिभ कमेन्ट गर्नुहुन्छ फेसबुकमा, जति पनि दिदी भाइ दाजुबहिनी आमा बुवा जति पनि हुन्छ नराम्रो नराम्रो कमेन्ट गर्ने, उहाँहरूमा चेतनाको अभाव हो, उहाँहरूको चेतनाको अभाव छ। अनि मैले सँगसँगै उहाँहरूसँग झगडा गर्न थालेँ भने अब त्यो चाहिँ मलाई चाहिँ त्यति उ लाग्दैन।
के छ कलाकारहरूले गरेको त्यो थालानीलाई चाहिँ के भन्नुहुन्छ, राम्रो हो?
किन भन्दाखेरि बिस्तारै बिस्तारै उहाँहरूलाई अब आफ्नो आफ्नो त्यो हुन्छ कि, आफ्नो आफ्नो बौद्धिक लेभल हुन्छ, कसले के कति म त कलाकार होइन भाइ, म त कलाकार चाहिँ हो, कलाकार समाजको कलाकार चाहिँ हो।
तपाईँ पनि कलाकार नै हो, पूर्व कलाकार नै भनौँ न, पूर्वै भनौँ न, पूर्व नायिका भनौँ न। ल अब ठिक छ, पूर्व नायिका भनौँ।
हजुर, अनि
फिल्ममा पनि खेल्नु भएको छ नि तपाईँ, होइन?
भनेपछि त्यसरी सार्वजनिक रूपमा भनौँ न कसै व्यक्तिले नराम्रो भन्दै गर्दा चाहिँ त्यो निर्मूल हुन्छ नि होइन?
होइन बोल्नुपर्छ होइन, हजुर बोल्नु
त्यो कमेन्ट राम्रो आउनु थाल्ला त्यसपछि, त्यो पनि एउटा विकल्प हुन सक्छ कि सक्दैन?
होइन होइन होइन, त्यस्तो त्यो चोरलाई अब के भन्ने, अब यो एउटा एकदम यो टपिक इन गरौँ, यो।
ओके ओके, म तपाईँलाई एउटा अर्को।